अहिले एक्टिङ स्टारमा छु र तपाईहरुको मायाले गर्दाखेरि अहिले एक्टिङ स्टारमा पुगेँ म फाइनलमा। सो अबको अन्तिम ट्रफी उठाउने जुन छ त्यसमा हजुरहरूले मलाई माया गरेर भोट गरेर जिताइदिनुहुन्छ भन्ने कुरा म आशावादी छु।
3000 प्रतिस्पर्धीहरूलाई पछाडि पारेर पाँचौँमा आउनु भनेको चान्चुने कुरा होइन। धरानका मेयर हर्क साम्पाङले उत्पादन गर्नुभएको यो माया धरानी बेसारलाई पनि त्यहाँ लगाएर प्रमोट पनि गर्नुभएको छ होइन मेयर साहब।
र माया धरान जस्तै अरू चिजहरू पनि बन्नुपर्छ, धरानमा पनि बन्नुपर्छ। धरानमा मात्रै नभएर यो हाम्रो सबै ठाउँमा नेपालभरि नै गर्नुपर्छ। धरानमा मात्रै गरेर चाहिँ यो सम्भव छैन। धरानले चाहिँ अहिले यो म्यासेजको रूपमा पनि काम गर्यो, तर नेपालभरि जुनसुकै ठाउँमा चाहिँ कल कारखाना उद्योगहरू आफ्नो आत्मनिर्भर हुने चिजहरू बन्नुपर्छ। त्यसपछि अब मलाई थाहा नै थिएन कि हजुरहरूले यति धेरै मेरो प्रस्तुतिहरू मन पराइदिनुहुन्छ होइन, मेरो प्रस्तुतिहरू मन पराइदिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा मैले एकदम अचम्म जस्तो लागिरहेको छ।
अहिले तपाईँको यो रियालिटी सोमा तपाईँको एक्टिङहरू, तपाईँको पर्फर्मेन्स यति दामी देख्दाखेरि अब भन्दैछन् कतिले चाहिँ दोस्रो दयाहाङ आउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि त्यो खालको पनि लाग्छ नि, कस्तो लाग्छ यो भन्दाखेरि?
हजुर, यो भन्दाखेरि चाहिँ अब सबैभन्दा सुरुमा त अब मलाई एकदमै धेरै डर लाग्छ यस्तो कुराहरूले होइन। एउटा अब यो चिज म कहाँ दयादा कहाँ हुनुहुन्छ क्या। सेवा वा नमस्कार। यतिखेर चाहिँ दाजुले मलाई भोट गर्दै हुनुहुन्छ र नेपालबाट भोट गर्नको लागि के कस्तो तरिकाहरू अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउन लागेको छौँ र दाजुले मलाई भोट पनि गर्न आँट्नु भएको छ। र सबैभन्दा सुरुमा हामीले यहाँ OSR connect भन्ने यो एप डाउनलोड गऱ्यौँ। एप डाउनलोड गरिसकेपछि अब हामी यसलाई क्लिक गर्छौँ OSR कनेक्टलाई। OSR कनेक्टलाई क्लिक गरिसकेपछि यस्तो आउँछ। अनि त्यसपछि यहाँ माथि भोट now लेखिरहेको छ एक्टिङ स्टार, त्यसमा हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि अब अल कन्टेस्टेन्ट भनेर आउँछ। अब यहाँनिर सबैजना तल यहाँनिर मेरो छ रेवन राई सुनसरी भनेर। यहाँ भोट नाउमा क्लिक गरेपछि फेरि यसमा यस्तो अप्सन आउँछ अनि फेरि हामी भोट now गर्छौँ र भोट गरिसकेपछि अब यहाँनिर अप्सन आउँछ। अब यहाँनिर हामीले यसो 20 रुपियाँको भोट गर्न लाग्छौँ। अब ई सेवामा हामी कनेक्ट गर्छौँ। ई सेवामा अब यहाँ आइडी र पासपोर्ट चाहिँ अब हामीले हाल्नुपर्ने हुन्छ। दाइले आइडी र पासपोर्ट हाल्नुहुँदैछ। मैले अलिकति यो सेक्युरिटीको कारणले गर्दाखेरि तल राखेँ। अब हामीले चाहिँ यसरी क्लिक गरिसकेपछि अब यसरी आयो। अब यहाँ एउटा कोड आउँछ एउटा। अब यो कोड चाहिँ अब त्यही कोड हामीले हाल्नुपर्छ त्यहाँ। हजुर, यो कपी गरिदिउँ त। अब यो कोड चाहिँ हामीले यहाँ हान्छौँ, त्यहाँ थिचेर अब यो गरिसकेपछि चाहिँ हजुर
ए कोड पनि।
हजुर अब यो सक्सेसफुल भोटिङ 20 भोट चाहिँ कनेक्ट भयो। यसरी हजुरहरूले भोट गर्न सक्नुहुन्छ। र दाजु हजुरलाई धेरै धेरै धन्यवाद भोट गरिदिनु भएकोमा। के भन्न चाहनुहुन्छ?
धन्यवाद रेवन भाइ, welcome पनि छ। यसरी नै हजुरहरूले पनि हाम्रो भाइलाई धेरैभन्दा धेरै भोट दिएर यो के भन्छ जो कन्टेस्ट छ अहिले, यो कन्टेस्टमा vote for your favourite player, यो कन्टेस्टमा हजुरहरूले भोटिङ गरिदिनु होला र धेरैभन्दा धेरै भोट गरेर हाम्रो रेवन भाइलाई जिताउन हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ रेवन राई। उहाँ विशेष गरेर चाहिँ चिर परिचित अनुहार पनि हुनुहुन्छ। एक्टिङ स्टार रियालिटी सोको अहिले टप 5मा हुनुहुन्छ यति बेला। सर नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु अहिले। अब
हजुर हजुर, तत्काल कुरा गरिहालौँ होइन। अहिले तपाईँ एक्टिङ स्टारको टप 5मा पुग्नु भएको छ होइन।
हजुर ज्यू।
अहिले हामी धरानको जताततै टेम्पोहरूमा तपाईँकोलाई भोट गर्नु भनेर हामीले सुनि पनि रहेका छौँ होइन। के छ यहीँदेखि सुरु गरौँ न।
अहिले यो नेपालमा एक्टिङ स्टार भन्ने एक्टिङ रियालिटी, पहिलो एक्टिङ रियालिटी सो सञ्चालनमा आएको छ र लामो यात्रा पछाडि अहिले हामी चाहिँ यो एक्टिङ स्टारको म चाहिँ फाइनलमा पुगेँ।
हजुर
हजुरहरूको माया, भोट, सपोर्ट, आशीर्वाद सबै चिज हजुरहरूले केही कुराको पनि कन्जुसाइ नगरिकन हजुरहरूले त्यो चिजहरू दिएर चाहिँ अहिले म एक्टिङ स्टारको फाइनलमा पुगेको छु र त्यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ यो धरानमा चाहिँ टेम्पोमा यो जुन चिजहरू देखिराख्नु भएको छ, रेवन राईलाई जिताउँ, रेवन राईलाई जिताउँ, भोट गरौँ, होइन।
हजुर
यो चाहिँ अब यो फाइनल जित्नको लागि, अब चाहिँ अन्तिम भोट गर्नको लागि, ट्रफी उचाल्ने भोट गर्नको लागि चाहिँ भोट गर्नुपर्ने हुन्छ। हजुरहरूले यति धेरै भोट गरेर, माया गरेर, आशीर्वाद दिएर यहाँसम्म ल्याइदिनु भयो। अब अन्तिमचोटि भोट गरेर जिताइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
अब यो फाइनल चाहिँ कहिले हुँदैछ रेवन सर?
फाइनल चाहिँ यही आउने असोज 22 गते हुँदैछ।
हुँदैछ।
22 गते बेलुका 9 बजे फाइनल लाइभ हुन्छ।
हजुर
हजुरहरू सबैजनाले हेरिदिनु होला र त्यहाँ पनि सपोर्ट गरिदिनु होला र काठमाडौँ आसपासमा हुनुभएको सम्पूर्ण शुभचिन्तकहरू फाइनल हेर्न आइ पनि दिनु होला।
हजुर
म डेट र स्थान खुलाउनेछु।
हजुर। तपाईँको एक्टिङ मन पराउनु हुने जति पनि दर्शक श्रोता हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँले कहिलेसम्म हामीले चाहिँ नि भोट लाउन सक्छौँ?
हजुरहरूले चाहिँ यो चाहिँ 22 गते बेलुकी 7 बजेसम्म चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ।
हजुर, यो भोट कसरी गर्ने भन्ने विषयमा पनि थोरै म यहाँ भिडियो राख्ने नै छु, त्यो हामीले बनाइसकेका छौँ होइन।
हजुर
आज यो पाँचौँ स्थानमा, टप 10को पाँचौँ स्थानसम्म आउनको लागि अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
हजुर, यो चाहिँ त्यसको लागि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ म मेरो एक्टिङको यात्रादेखि नै जानुपर्ने हुन्छ। मैले लामो समय पोखरा, काठमाडौँ र यहाँ पूर्वको माटोहरूमा, धरानमा लामो समयसम्म केही आफ्नो रङ्गकर्मको चिजहरूमा यात्रामा थिएँ, आफ्नो रङ्गकर्मलाई विस्तार गरिरहेको थिएँ। यही क्रममा चाहिँ एक्टिङ स्टार भन्ने एउटा रियालिटी सो आयो, जुन चाहिँ अब मैले बुस्टबाट देखेको मैले चाहिँ, अनि पछाडिबाट साथीभाइमा पनि एउटा हल्ला चल्यो, एक्टिङको पनि एउटा रियालिटी सो आएछ भने धेरै खुसी लाग्यो। अनि अब कस्तो हुँदो रहेछ एकचोटि हामी पनि गएर हेरौँ न त होइन भनेर जाने क्रममा चाहिँ डिजिटल अडिसन चाहिँ वाट्सएपबाट मैले पठाएँ। अनि त्यसरी चाहिँ हजारौँ भनौँ न, अब लगभग लगभग 3000 भन्ने अनुमान गर्नुभएको छ।
हजुर
3000औँ त्यो कन्टेस्टेन्टहरूबाट 3200 अनि 100 अनि त्यसपछि 50 के अरे सरी टप 30, टप 20 हुँदै हुँदै टप 15, अब यसरी यसरी हुँदै हुँदै अहिले म टप 5मा आएको हो।
हजुर
र मैले चाहिँ टप 100बाट डाइरेक्ट गोल्डन टिकट जितेर चाहिँ म टप 20मा पनि पुगेको थिएँ।
हजुर। यो एक्टिङ स्टारमा तपाईँ यसरी जोडिराख्दाखेरि, आफू पर्फर्म गरिराख्दाखेरि तपाईँलाई चाहिँ यो चाहना, इच्छा चाहिँ कति बेलादेखि, कुन उमेरदेखि, कति बेलादेखि भयो, यो पनि भनिदिनुहोस् न समग्रमा थोरै।
यो चाहिँ एक्टिङको चाहिँ मलाई चाहिँ सानैदेखि एकदमै धेरै इन्ट्रेस्ट थियो।
हजुर
मलाई सानैदेखि अभिनय गर्न मन पर्थ्यो र अब मुख्यतः सबैभन्दा सुरुमा त सिनेमा होइन, फिल्मबाट पनि अब सिनेमाबाट पनि धेरै चिजहरू म पनि एक्टर बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो सानैदेखि। अनि अर्को कुरा चाहिँ मेनली मलाई चाहिँ के कुराले चाहिँ गर्दाखेरि भन्दाखेरि हामी उपन्यास पढ्छौँ, त्यहाँभित्रको नाटक पढ्छौँ होइन, कथाहरू पढ्छौँ, त्यहाँभित्रको जुन चरित्रहरू हुनुहुन्छ, त्यहाँभित्रको जो सरी त्यहाँभित्रको जो पात्रहरू हुनुहुन्छ त्यसको जुन कुराहरू हुन्छ नि, त्यो क्यारेक्टरको चाहिँ चिजहरू चाहिँ कस्तो इन्ट्रेस्टिङ अनि कस्तो हुनुभयो होला, के हुनुभयो होला, कहाँ हुनुभयो होला, एकदमै मनमा कुरा खेलिराख्ने क्या पढिसकेपछि पनि। अब कति कुरा त काल्पनिक हो नि त त्यो चिजहरू त। अनि त्यही भएर पनि अब त्यो पात्र बन्न मन लाग्ने होइन, कस्तो राम्रो काम गरेको पात्र अथवा त्यो चिजहरू पात्रले गरेको सङ्घर्ष देखाउन मन लाग्ने अरूलाई पनि, र त्यो पात्र बन्न मन परेको कारणले गर्दाखेरि र मैले सिनेमाहरू पनि हेरेर त्यहाँबाट चाहिँ मलाई चाहिँ सानैदेखि एकदमै धेरै अभिनय गर्न मन लाग्थ्यो।
हजुर हजुर। 3000 प्रतिस्पर्धीहरूलाई पछाडि पारेर पाँचौँमा आउनु भनेको चान्चुने कुरा होइन, होइन? तपाईँको एक्टिङ यति दामी छ, तपाईँको चाहिँ नि शुभचिन्तक दर्शक श्रोताहरूले पक्कै पनि तपाईँलाई टप 1मा चाहिँ पुर्याउन अवश्य पनि हुन्छ नै होइन, त्यो कुरामा हामी ढुक्क छौँ। अब यो सोमा तपाईँले विभिन्न पर्फर्मेन्सहरू दिनुभएको छ होइन, हामीले हेरिरहेका छौँ, एकदमै धेरै मन पनि पराइदिनु भएको छ दर्शक श्रोताहरूले होइन। धरानका मेयर हर्क साम्पाङले उत्पादन गर्नुभएको यो माया धरानी बेसारलाई पनि त्यहाँ लगाएर प्रमोट पनि गर्नुभएको छ होइन। मेयर साहबले तपाईँको त्यो पर्फर्मेन्सलाई निकै राम्रो प्रशंसा पनि गर्नुभएको छ होइन।
हजुर हजुर
यसलाई चाहिँ कसरी यो कन्सेप्ट आयो ठ्याक्कै भनिदिनुहोस् न।
हजुर। अब त्यतिखेर चाहिँ मैले अब एक्टिङ स्टारकै कन्टेस्टेन्टको रूपमै थिएँ त्यतिखेर पनि म।
हजुर
अनि त्यतिखेर चाहिँ मलाई कसरी भन्दाखेरि अब माया धरानी बेसार आयो भनेर अब फेसबुकहरूमा देखेँ होइन, सबैजनाले किनिरहेको अथवा प्रचार गरिरहेको देखेँ। अनि यो चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि अब सबैजनाले होइन, अब हाम्रो अब हामीले चाहिँ अभिनयद्वारा अथवा यो चिजहरूद्वारा नै हामीले देखाउने चिजहरू नि त, हामीले चाहिँ के गर्न सक्छौँ त? म हो, मैले आएर यहाँनिर धरानमा आएर श्रमदान गर्न सकिरहेको छैन नि त, होइन? म काठमाडौँमा छु, एक्टिङ स्टारमा छु, मैले श्रम गर्न सकिरहेको छैन भनेपछि चाहिँ मैले आफ्नो तरिकाले चाहिँ के दिन सक्छु त, होइन?
यस,
त्यो चिज पनि त एउटा श्रम नै हो नि, होइन?
हो हो,
त्यही भएर चाहिँ मैले चाहिँ आफूले सक्दो आफ्नो क्षेत्रबाट, आफ्नो मेरो तर्फबाट मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई दिमागमा आयो। अनि मैले यसो सोचेँ, मैले माया धरानी बेसारलाई स्टेजमा लग्नुपर्छ भन्ने मलाई एकदम सोच आयो। अनि मैले त्यहाँनिर रिक्वेस्ट पनि गरेँ, सर म्यामले पनि हुन्छ गर्नुहोस्, लिएर दिनुहोस् भन्नुभयो। त्यसरी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसरी लगिसकेपछि मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि हाम्रो धरानबाट उत्पादन भएको, होइन, स्थानीय उत्पादन जुन बेसार छ त्यो चिजलाई हामीले प्रमोट गर्नुपर्छ र यो चिज चाहिँ धरानबाट सुरुवात भएको छ र यो धरानमा मात्रै सीमित हुनुहुँदैन, यो नेपालभरिको विभिन्न ठाउँमा सबै ठाउँमा माया धरानी जस्तो बेसारहरू उत्पादन हुनुपर्छ, होइन? माया धरानी बेसार जस्तो बेसार उत्पादन हुनुपर्छ, सबै चिज उत्पादन हुनुपर्छ। नेपालमै उपभोग गर्ने सामानहरू चाहिँ हामी आफै आत्मनिर्भर बन्नको लागि चाहिँ हामीले चाहिँ अब पिठोदेखि लिएर हरेक चिजहरू हामी चाहिँ अब छिमेकी देशहरूमा निर्भर भएर चाहिँ, होइन, हाम्रो पैसा हाम्रो जति पनि चिजहरू छ सबै बाहिर, अनि कसरी हाम्रो अर्थतन्त्र सुदृढ हुन्छ त? सबैभन्दा सुरुमा चाहिँ हाम्रै किसानहरू चाहिँ बच्न पर्यो नि त। माया धरानी बेसारले चाहिँ अहिले अब यो डाँडा पाखाभरि अहिले बेसार लगाउनु भएको छ, अब चाहिँ बिक्छ बेसार भनेर कृषकहरूले जे भए पनि बजार पाउनु भयो नि त, मूल्य पाउनु भयो, होइन? धेरै मान्छे यसमा जोडिनु भएको छ, उहाँहरूको एउटा रोजगारको चिजहरू पनि आयो, होइन? त्यसरी नै बेसार जस्तै अरू धेरै चिजहरू, होइन, अहिले ल सुरुमा अब साबुन हुँदैछ, होइन, यस्तै चिजहरू धेरै चिजहरू हामीले उत्पादन गरेर चाहिँ आफ्नै नेपालमा गऱ्यौँ भने रोजगार पनि सिर्जना गर्न सकियो, आफ्नो पैसा विदेश पनि गएन, होइन? अनि त्यसै गरी रोजगार पाइयो, आफ्नो सामान प्रमोट भयो। अहिले त यो माया धरानी बेसार एकदम गौरवको कुरा, विदेशमा पनि एकदम विदेशीहरूले लगेर चाहिँ नेपालीहरूले लगेर बेचिराख्नु भएको छ, प्रचार प्रसार गरेर। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। र माया धरानी जस्तै अरू चिजहरू पनि बन्नुपर्छ, धरानमा पनि बन्नुपर्छ, धरानमा मात्रै नभएर यो हाम्रो सबै ठाउँमा नेपालभरि नै गर्नुपर्छ। धरानमा मात्रै गरेर चाहिँ यो सम्भव छैन। धरानले चाहिँ अहिले यो म्यासेजको रूपमा पनि काम गर्यो, तर नेपालभरि जुनसुकै ठाउँमा, नेपालभरि जुनसुकै ठाउँमा चाहिँ कल कारखाना उद्योगहरू आफ्नो आत्मनिर्भर हुने चिजहरू बन्नुपर्छ। त्यसपछि चाहिँ हामी समृद्ध हुन्छ जस्तो लाग्छ।
तपाईँको दर्शक श्रोताहरूलाई त पक्कै पनि थाहा छ रेवन राईले नै होइन जित्नुहुन्छ अथवा रेवन राई नै पहिलो हुनुहुन्छ भन्ने, तपाईँमा चाहिँ कतिको कन्फिडेन्ट त्यो हुन्छ नि लेभल छ?
हजुर, मलाई एकदमै विश्वास छ, किन भन्दाखेरि अहिले आएको यो फाइनलमा सम्म ल्याइदिनु भएको त मायाले हो नि त, होइन? मैले त आफ्नो पर्फर्म गरेँ, होइन, उहाँहरूले आशीर्वाद दिनुभयो, भोट दिनुभयो नि त। म एकदम आत्मविश्वास छ मलाई। अब यो फाइनलसम्म त हजुरहरूले पुर्याइदिनु भयो, होइन, अब के विनर बनाइदिनु हुन्न होला त? पक्कै पनि बनाइदिनुहुन्छ नि। उहाँहरूको माया आशीर्वाद मैले सधैँ सम्झिरहेको छु। र अबको लास्ट भोट ट्रफी उचाल्ने भोट हो। अब चाहिँ हजुरहरू सबैजना चाहिँ लागि पर्दो चाहिँ भोट गरिदिनु होला भन्न चाहन्छु।
अब कन्फिडेन्ट त छ होइन, पक्कै पनि शुभकामना पनि छ हाम्रो तपाईँलाई होइन।
हजुर
यो एक्टिङमा जसरी पहिला तपाईँले सोच्नु भएको थियो अनि एक्टिङमा आउँदाखेरि चाहिँ फरक चाहिँ के पाउनुभयो हुन्छ नि, अब सकिने रहेछ भन्न लाग्यो कि अथवा निकै गाह्रो रहेछ भन्ने त्यस्तो के लाग्यो?
हजुर, एक्टिङ चाहिँ अब एक्टिङ चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि एक्टिङ गर्नुभन्दा अगाडिको चाहिँ हामीले चाहिँ त्यसको भाषाहरू हुन्छ, केही चिजहरू मापदण्डहरू हुन्छ, होइन? त्यो चिजहरू पुरा गर्यो भने त जसले पनि गर्न सक्छ। अब जसले मेहनत, एक्टिङमा धेरै मेहनत गर्नुपर्छ, त्यसको क्राफ्टहरूमा एकदम धेरै मेहनत गर्नुपर्छ। अब जस्तो सुकै मै हुँ भन्ने एक्टरले पनि, संसारकै एकदमै राम्रो एक्टरले पनि मेहनत गर्नु भएन भने चाहिँ होला उहाँहरूलाई अलिकति सजिलो होला, तर मेहनत गरेन भने, क्यारेक्टरको बारेमा चाहिँ मेहनत गरेन अथवा क्राफ्टमा मेहनत गरेन भने चाहिँ त्यो राम्रो चाहिँ हुँदैन।
भनेपछि यहाँ रहरले मात्रै पुग्दैन, केही सिक्नुपर्छ।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ तपाईँको आफूमा कला भएर मात्रै पनि हुँदैन, सबै कुराको सम्मिश्रण चाहियो सर, यो भन्दै हुनुहुन्छ हजुरले होइन?
हजुर हजुर, एकदम, हजुर एकदम सबै चिजको सम्मिश्रण चाहियो, होइन? अब आज एउटा अभिनेतासँग चाहिँ यो चिजहरू सबै चिजहरू क्राफ्ट, एक्टिङको क्राफ्ट हुन्छ, त्यो क्राफ्टहरूमादेखि लिएर सबै चिजहरूको ज्ञान हुन जरुरी छ। उहाँले के गर्दै हुनुहुन्छ त्यो चिजहरू, जुन कुरा चाहिँ फेरि मैले सिक्दैछु अहिले, होइन? म पनि अब सिकाइको क्रममा छु नि त, त्यही भएर अब म अझै धेरै अझै धेरै बाचुन्जेलसम्म सिक्दै जान पाइयोस्।
अहिले तपाईँको यो रियालिटी सोमा तपाईँको एक्टिङहरू, तपाईँको पर्फर्मेन्स यति दामी देख्दाखेरि अब भन्दैछन् कतिले चाहिँ दोस्रो दयाहाङ आउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि त्यो खालको पनि लाग्छ नि, कस्तो लाग्छ यो भन्दाखेरि?
हजुर, यो भन्दाखेरि चाहिँ अब सबैभन्दा सुरुमा त अब मलाई एकदमै धेरै डर लाग्छ यस्तो कुराहरूले होइन। एउटा अब यो चिज म कहाँ दया दा कहाँ हुनुहुन्छ क्या होइन, दया हाम्रो आदरणीय दाई हाम्रो अहिले यो कला क्षेत्रको एउटा अभिभावकत्व नै ग्रहण गरिराख्नु भएको छ। उहाँको लेभल नै कहाँ छ क्या, कहाँ दयाहाङ राई सर हुनुहुन्छ होइन।
तर तपाईँको कला हेरेर त्यो भनिरहेका छन् क्या,
अब हजुर, तर पनि अब उहाँहरूले जुन माया, एउटा माया हो नि त त्यो होइन, त्यो माया दिइराख्नु भएको छ, त्यो चिजलाई चाहिँ म होइन धन्यवाद भन्न चाहन्छु। अनि म अझ धेरै जिम्मेवारी त्यो चिजहरूले चाहिँ एउटा ऊर्जा होइन हुन्छ नि, एउटा ऊर्जा होइन, दाजुसँग नाम जोडेर चाहिँ एउटा ऊर्जा होइन, आफूलाई एउटा जिम्मेवार महसुस मैले अझै धेरै गर्नुपर्ने छ होइन, अझै धेरै गर्नुपर्छ, खुसी लाग्छ मलाई भन्दाखेरि, तर डर पनि धेरै नै लाग्छ, कहाँ दाजु कहाँ म।
धेरै नै लाग्छ म यहाँ भोलिको दिनमा न्याय दिन सक्छु कि सक्दिनँ भन्ने खालको जसरी ट्याग दिइराख्नु भएको छ त्यो हिसाबले पनि डर लाग्छ।
हजुर, तर मलाई विश्वास छ मैले धेरै राम्रो गर्न सक्छु। आफ्नो माटो, आफ्नो क्षेत्र, आफ्नो संस्कार, संस्कृति, सभ्यता, आफ्नो ठाउँको कथाहरू अझ विश्व सामु पुर्याउनको लागि म हरदम हरपल कोसिस गर्नेछु र यो पक्का हुन्छ, म गर्नेछु। हाम्रो यो माटोको कथाहरू अब लिएर चाहिँ सबै चिजहरू गर्नेछु, म यो चिजमा लागि पर्नेछु, म कोसिस गर्नेछु।
भोटिङको लागि चाहिँ अहिले तपाईँको कस्ता तयारीहरू भइरहेका छन्? सबैले तपाईँलाई हेर्न त हेर्नु भएको छ, तर भोटिङ कसरी गर्ने होइन, कहिले गर्ने भन्ने खालकोमा कन्फ्युजनहरू पनि छ नि त होइन।
हजुर हजुर
अनि अब प्रचार प्रसारका कुराहरू पनि होलान्, यो प्रचार प्रसार कहाँ कहाँ हुँदैछ, कसरी हुँदैछ, यो बारेमा नि भनिदिनुहोस् न।
हजुर हजुर। प्रचार प्रसार चाहिँ मलाई सबैभन्दा सुरुमा त देश विदेशबाट सामाजिक सञ्जालहरूबाट हेरिराख्नु भएको छ, मायाहरू अब आशीर्वादहरू पठाइराख्नु भएको छ होइन, उहाँहरूको सुझाव सल्लाहहरू पनि पठाइराख्नु भएको छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर
अनि त्यसपछि अर्को भनेको चाहिँ अब हामीले चाहिँ अहिले नेपालमा चाहिँ अब सबै ठाउँमा पुग्न नसके पनि म भर्खरै पोखरा गएँ। पोखरा एकदमै कलाकार जन्माउने एउटा एकदमै राम्रो र कलाकारलाई माया गर्ने ठाउँ हो पोखरा, जहाँबाट मेरो रङ्गकर्म सुरु गरेको थिएँ मैले। एक्टिङको कख पढेको भनेकै मैले पोखराबाट हो। त्यस कारणले गर्दाखेरि पोखरा गएको थिएँ।
हजुर हजुर
त्यहाँ मैले चाहिँ मेरो अग्रज गुरुहरू होइन, अग्रज गुरुहरू र समकालीन साथीहरू र आदरणीय कलाकार व्यक्तित्वहरू सबैजनालाई भेटेर उहाँहरूसँग पनि आशीर्वाद लिएर आएँ होइन। आशा छ उहाँहरूले पनि धेरै राम्रो गरिदिइराख्नु भएको छ अहिले। पोखरा गएँ, त्यसपछि चाहिँ म अनि आफ्नो गृह जिल्ला सुनसरी आएँ। सुनसरीमा मैले रामधुनीमा चाहिँ अब म हुर्केको पढेको त्यहीँनिर हो होइन। रामधुनी झुम्का देखि भित्र सिङ्ग्या भन्ने ठाउँमा हाम्रो होइन, सिङ्ग्याको हाम्रो नहरको छेउमा पहिले एउटा घर थियो, सानोमा म त्यहीँ जन्मेको हो। अनि त्यहाँनिर चाहिँ पछाडिबाट सिँचाइ भन्ने एउटाको जग्गा रहेछ त्यो त्यहाँबाट घर उठाइदियो हाम्रो। त्यसपछि चाहिँ हामी त्यहाँबाट विस्थापित भयौँ होइन। त्यसपछि चाहिँ यहाँ पानमारामा हामी सरेर आएको हो। अनि पानमारामा चाहिँ अब मेरो दाजु चाहिँ फेरि त्यहीँ हुनुहुन्छ।
हजुर।
अनि पानमारामा चाहिँ हाम्रो यहाँ धरान 6 नम्बरमा घर थियो। त्यो पनि पछि हाम्रो यो कोभिडमा बाबा मम्मी बितेपछि ब्याङ्किङ कारोबारको कारणले गर्दा हजुर हुनुहुन्न, अनि हुनुहुन्न।
ए बुवा र मम्मी हुनुहुन्न? ओहो
अनि त्यो ब्याङ्क बुवा कोभिडको बेलामा बित्नु भयो नि त। अनि कोभिडको बेलामा बुवा बितेपछि चाहिँ अनि त्यसको लगभग लगभग 1 वर्ष 11 महिना जस्तोमा मम्मी पनि आमा पनि बित्नुभयो, हामी त आमा भन्छौँ, आमा पनि बित्नुभयो। अनि त्यसपछि चाहिँ अब त्यो ब्याङ्किङ चिजहरू अब त्यही चिज हो, अब घर व्यवहारको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँको घर पनि गयो। अनि त्यसपछि चाहिँ अब अहिले मेरो एड्रेस धरान 6 पानमाराको हो। मेरो चाहिँ अब ओरिजिनली एड्रेस चाहिँ अब भनौँ न, अब सबैजनाले सोध्नुहुन्छ रामधुनीबाट पनि रेवन राईलाई जिताउँ भन्नुहुन्छ, पोखराबाट पनि रेवन राईलाई जिताउँ भन्नुहुन्छ, धरानबाट पनि यस्तो लागि पर्नु भएको छ। अनि मान्छे भन्छ तपाईँ चाहिँ कहाँको मान्छे हो क्या, जहाँ पनि कसरी तपाईँको एड्रेस भयो भन्नुहुन्छ, त्यसरी हो। धरानमा चाहिँ अहिले मैले यही भनेको कुराहरू अब रामधुनीमा जन्मेँ, त्यहीँ हुर्केँ होइन।
ए
पछाडिबाट त्यहाँ हाम्रो घर विस्थापित भयो बाटोको कारणले गर्दाखेरि, नहरको कारणले गर्दाखेरि, सिँचाइको जग्गा। अनि त्यसपछि हामी यहाँ बुवा मम्मी यता आउनुभयो, यताको चाहिँ छ, उताको पनि अब सबै चिजहरू। अब पोखरा चाहिँ म आफ्नो भाग्य खोज्दै जाँदाखेरि त्यहीँनिर म पुगेँ। त्यहीँ पुगेर मैले चाहिँ अब अभिनय सिक्ने मौका पाएँ सङ्घर्ष गर्दै गर्दाखेरि। अनि त्यसरी चाहिँ अहिले चाहिँ म यसरी मेरो एड्रेस चाहिँ यसरी हो। अनि पोखरा पनि मेरो लागि उत्तिकै धेरै माया गरेर मलाई पोखराले एकदमै धेरै कलाकारहरूलाई माया गर्नुहुन्छ।
धरान त मेरो आफ्नै ठाउँ भइहाल्यो, 6 नम्बर होइन। त्यसै गरी रामधुनीमा म जन्मेको ठाउँ हो। उहाँहरूले पनि एकदम माया गरेर अहिले जिताउँ अभियानमा लागिदिनु भएको छ। र त्यति मात्रै होइन, देश विदेशबाटै माया गरेर होइन सबैजनाले मन पराइदिइराख्नु भएको छ उहाँहरू सबैजनालाई। तर घरको एड्रेस माग्दा चाहिँ त्यसरी।
हजुर हजुर हजुर। अन्तमा दर्शक श्रोताहरूलाई केही भनिदिनुहोस् न, आह्वान गर्न सक्नुहुनेछ भोटको लागि।
अन्तिममा चाहिँ म चाहिँ अब मलाई थाहा नै थिएन कि हजुरहरूले यति धेरै मेरो प्रस्तुतिहरू मन पराइदिनुहुन्छ होइन, मेरो प्रस्तुतिहरू मन पराइदिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा मैले एकदम अचम्म जस्तो लागिरहेको छ होइन। तर पनि हजुरहरूले माया गरिदिनु भयो होइन, मन पराइदिनु भयो, म एकदमै खुसी छु। र मलाई लाग्छ होइन, यो बिचमा केही चिजहरू भएन भने, म सबल भएँ भने होइन, म कला क्षेत्रमै मर्ने बेलासम्म पनि अभिनय गर्दा गर्दै मरौँ भन्ने नै मेरो चाहना हो। र अभिनयमा पनि हाम्रो होइन विभिन्न सबै कथाहरू, हाम्रो संस्कार संस्कृति ठाउँ सब कुराहरूलाई चाहिँ एक्सप्लोर गर्ने तरिकाले हाम्रो कला साहित्यलाई पनि अगाडि बढाउने तरिकाले म लागेर मरौँ भन्न चाहन्छु। त्यही भएर म अहिले एक्टिङ स्टारमा छु र तपाईँहरूको मायाले गर्दाखेरि अहिले एक्टिङ स्टारमा पुगेँ म फाइनलमा। सो अबको अन्तिम ट्रफी उठाउने जुन छ त्यसमा हजुरहरूले मलाई माया गरेर भोट गरेर जिताइदिनुहुन्छ भन्ने कुरा म आशावादी छु। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect भन्ने एप छ, त्यसमा चाहिँ डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर त्यसमा चाहिँ रेवन राईमा भोट गरिदिनु होला, त्यहाँ क्लिक गरेर। त्यसै गरी सिनेमा घर एप, विदेशबाट चाहिँ सिनेमा घर एप डाउनलोड गरेर त्यहाँ पनि रेवन राईको भोटिङ नाउँमा गएर रेवन राईको फोटोमा क्लिक गरेर चाहे जति भोट गर्न सक्नुहुन्छ भने अहिले चाहिँ नेपाल र विदेश दुई ठाउँबाटै चाहे जति भोट गर्न सकिन्छ, जति पनि भोट गर्ने अप्सनहरू छ। आशा छ हजुरहरूले भोट गरिदिनुहुन्छ र अहिलेसम्म माया गरिराख्नु भएको छ, माया गरिदिनुहुन्छ भन्ने कुरामा ढुक्क छु।
अग्रिम जितको शुभकामना छ।
हजुर हस्, हजुरलाई पनि मेरो आफ्नो कुराहरू राख्ने यस्तो सुवर्ण एउटा मौका दिनुभयो, यो मौकाको लागि हजुरहरू र सबैजनालाई धन्यवाद, हजुरको टिमलाई पनि धन्यवाद। र अहिले जतिजनाले हेरिराख्नु भएको छ, कुराहरू हेरिदिनु भएको छ, बुझिदिनु भएको छ, सुनिदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद। हस्।